हेलो गाइज, दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई। म नरबहादुर मरमथानी। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ मेरो सानो मिनी भ्लग। आज हामीहरू 15 वर्ष पहिला आएका थियौँ। हाम्रो साक्कै मेरो धर्मपत्नी लक्ष्मीको साक्कै मौली मामा हुनुहुन्छ। उहाँ चाहिँ राजेश शेर्पा राजेश हुनुहुन्छ। उहाँको छोरा, त्यसपछि उहाँको धर्मपत्नी माइजू हुनुहुन्छ है। त्यसपछि हामी धेरै साल पहिला चाहिँ आएको थियौँ। हामी तकरिबन 2013 या 14मा आएका थियौँ। त्यसपछि अहिले फेरि पनि अहिले 2026मा पूर्ण फेरि मामाहरूसँग भेटघाट हुनको लागि यहाँ पन्जाबको यो एउटा तपाईँको शेरपुर भन्ने ठाउँमा बस्नुहुन्छ। आफ्नै यो आफ्नै निवास हो, आफ्नै घर बनाएर है, यहीँ के भनौँ लोकल पन्जाबीसँग विवाह गरेर लामो समयसम्म पूर्ण जीवन यहीँ नै बिताउनु भएका हाम्रो आदरणीय मामा हुनुहुन्छ राजेश कुमार। उहाँको चाहिँ छोरा, बाबु नाम के हो तिम्रो?
कमल कुमार।
कमल कुमार। छोरा चाहिँ एउटा, बच्चा कति रे मामाजी?
चारवटा।
चारवटा बच्चा। कति छोरा कति छोरी?
तीन छोरी एउटा छोरा।
3 छोरी एउटा छोरासँग यहीँको लोकल विवाह गरेर बस्नुभएका, रोल्पा नगरपालिका, ठ्याक्कै मैले थाहा भएन कति बस्नुहुन्छ,
होमा
हुवामा गाविस।
सचिवको छोरा हो।
बुवाको नाम के रे?
हर्कवीर।
हर्कवीर सुनारको छोरा तपाईँको राजेश सुनार चाहिँ लामो समयसम्म पन्जाबमा बस्दै आउनु भएको हाम्रो मामा लाग्नुहुन्छ। आज 16-17 वर्षपछि हामी फेरि एकपटक मामासँग भेटघाटी हुन जाम, कस्तो हुनुहुन्छ भनेर भेटघाटी हुन आउँदाखेरि अत्याधिक खुसी लाग्यो साथी हो।
यो मैले सुनेको बाबु, मैले सुनेको यो गीत आउँदैन
हजुरहरूलाई कस्तो लाग्छ मेरो सानो mini vlog, like comment share पनि गरिदिनु होला। आज सबै परिवारहरूसित बसेर रमाइलो गरेर यसरी भलाकुसारी गर्न पाउँदा अत्याधिक खुसी नै छौँ हामी।
रमाइलो गरेर।
हजुरहरूले पनि 15-16 वर्षपछिको परिवारसँग भेटघाट हुँदा हजुरहरूलाई कस्तो लाग्छ?
यो मेरो छोरा, हेर हेर हेर,
हामी चाहिँ एकदम खुसी छौँ साथी हो।
मेरो छोरा,
ल नितिका, तो इधर से मेरा भी बना दे, ऐसे सीढ़ी रखना बेटा, ठीक है? तूने अब उल्टा पुल्टा कैसे रखे थे, ऐसे रख, थोड़ा दूर जा।
यो मेरो छोरा।
हामी 16 वर्षपछि फेरि पनि मौली मामाहरूसित भेटघाटी हुँदा अत्याधिक खुसी नै छु। अनि सबैलाई नमस्कार नमस्कार भन्न चाहे। अनि हाम्रो अत्याधिक मेरो धर्मपत्नी लक्ष्मी मरमथानीको साक्कै मौली मामा हुनुहुन्छ राजेश सुनार। लामो समयसम्म चाहिँ उहाँ यहाँ बसोबास गर्दै आउनुहुन्छ। त्यसपछि हामीहरू आज भेट हुन मौका पाइयो। अचानक भेट हुँदाखेरि चाहिँ एकदम खुसी लाग्यो।
धन्यवाद धन्यवाद।
मामाजी नमस्कार छ है, सबैलाई नमस्कार छ। अनि हवस्, धन्यवाद साथीहरू।